हेलो नमस्ते। तपाईहरुसँग चाहिँ आज चाहिँ मैले मेरो कतिवटा मेरो अनलाइनको सामानहरू मगाएको थिएँ नि त, त्योहरू चाहिँ तपाईँहरूलाई म अनबक्सिङ गरेर देखाउँछु ल। सामान त मेरो पुरा छ हो, यहाँ हेर्नुहोस्, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ हो। अन्त यो चाहिँ मैले कभर चाहिँ खोलिसकेको छु हो, के केबाट आएको भन्छु नि ल। यहाँ छ हो, देखाउँछु नि तपाईँहरूलाई। सबभन्दा फर्स्ट चाहिँ म एउटा सानो उयो देखाउँछु ल तपाईँहरूलाई। यो चाहिँ उयोबाट आएको खोलेर, यो चाहिँ फ्लिपकार्टबाट आएको। यो चाहिँ सानो मेकअप किट आएको छ हो, मेकअप किट आएको छ। यो चाहिँ मेरो मेकअप किटहरू त थुप्रै छ कि, तर पनि अब यो चाहिँ त्यसै मैले अलिक कम्ती दाममा पाएँ भने चाहिँ मैले कोही कोही बेला यताउता जाँदा हुन्छ भने चाहिँ यस्तो मगाएको छु। यस्तो हेर्नुहोस् त, मेकअप किट, मेकअपहरू हालेर कहीँ कोही कोही बेला हामी कहाँ कहाँ जान्छौँ नि, त्यता ट्राभलहरू गर्दा ओर्दा चाहिन्छ भने चाहिँ बोक्नु यस्तो मेकअप किट राम्रो आएको छ। हेर्नुहोस् त, सट्टै बोक्ने यो एउटा आएको छ है। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ मन पर्यो यो। यो 200 कतिहरू थियो, अहिले चाहिँ अलिक दाम उयो कम्तीमा मैले मगाएँ है। यो चाहिँ हामीलाई अब यताउता जाँदा पनि हुन्छ नि त, त्यसको लागि है राम्रो आएछ। यो चाहिँ फ्लिपकार्टबाट आएको है। अन्त अर्को आएको छ यो चाहिँ, यो पनि आएको छ रहेछ, खोलेर देखाउँछु है। यो चाहिँ यो हेर्नुहोस् त, तपाईँहरूलाई मनपर्छ कि मन पर्दैन, यो लेडिजहरूको लागि हो। यो चाहिँ मेरो आएको छ ब्लाउज। यो चाहिँ ब्याक हो, यो चाहिँ फ्रन्ट हो, यस्तो खालको छ। तपाईँहरूले मेरो अस्ति त्यो मैले एउटा पिङ्क डान्स गर्दा लगाएको ब्लाउज पनि देख्नुभयो होला, त्यो पनि मैले अनलाइनै मगाएको। यस्तो छ हेर्नुहोस् त, कस्तो राम्रो आएको छ है। हातहरू पनि यस्तो छ, बाउलाहरू पनि। अहिले बनाउनु पर्दैन बाहिर, एउटा ब्ल्याक ब्लाउज छ भने सबैमा म्याचिङ गर्छ नि त। हेर्नुहोस् त कस्तो राम्रो आएको छ। यो चाहिँ ब्याक हो है, यो फ्रन्ट हेर्नुहोस् त। यो प्याडेड छ, यस्तो यस्तो छ, प्याडेड छ, यस्तो प्याडेड छ, राम्रो आएको छ। म त यति उयोहरू लाउँदिनँ साडीहरू, तर पनि अब रहर लाग्छ नि त, राम्रो आएको छ। मलाई यो आएको छ है। त्यहाँदेखि यो चाहिँ मैले यो चाहिँ अघि खोलेको थिएँ हेर्नुको लागि, हेर्नुहोस् ल के आएको छ भनेर। के आएको छ तपाईँहरूलाई मैले सधैँ भन्छु नि, मेरो कपालमा पिलग्रिमको स्याम्पू युज गर्छु, पिलग्रिमको स्याम्पू युज गर्छु भन्छ नि। त्यसै कारण चाहिँ मेरो कतिवटा योसँग मैले कतिवटा मगाइसकेँ हो। यो स्याम्पू हो पिलग्रिमको, हेर्नुहोस् त, सल्फेट फ्री स्याम्पू हो। यसले चाहिँ कपाल ड्यामेज गर्दैन, ड्यामेज भएकोलाई रिपेयर गर्छ है। मैले अस्ति पनि तपाईँहरूलाई मेरो कपालकोमा देखाएको थिएँ, पहिलाकोमा पनि देखाएको थिएँ, अस्तिको पनि देखाएको थिएँ। म चाहिँ अब यो मात्रै चलाउँछु हो। योसँग हेर्नुहोस् है, हेयर मास्क, हेयर मास्क यो पछि चाहिँ यो चलाउनै पर्छ। यो 10 मिनट राख्नुपर्छ लाएर हेयर मास्क। यो पनि कोरियन उयो नै हो, इन्ग्रिडियन्ट्स छ हो। तपाईँहरूलाई मैले अस्ति पनि देखाएको थिएँ। यो चाहिँ फेस उयो मोइस्चराइजर पिलग्रिमको, सबै म पिलग्रिमको चलाउँछु। तपाईँहरूलाई मैले अस्ति पनि भनेको थिएँ, टोनर, सिरम है, अन्त त्यो पनि सबै चलाउँछु म नै, त्यो नै भनेको थिएँ मैले। अन्त मोइस्चराइजर चाहिँ मैले लोटसको लाउँदै त्यत्रो वर्ष भएको, तर मैले फेरि पिलग्रिमको मगाएको छु। अन्त सनस्क्रिन पनि मैले पिलग्रिमकै चलाउँछु है, हेर्नुहोस् त।
राम्रो छ हेर्नुहोस् ल। कोरियन राइसको हो, तपाईँहरूले उयोतिर देख्दै होला, मिठो छ सेन्ट पनि। ला हौ हातभरि भयो। कस्तो लाग्यो तपाईँहरूलाई यो है? आउँछ यो सबै पिलग्रिमको हेर्नुहोस् है। यो मेरो भयो है, यो चाहिँ मेरो भयो है। अब मेरो दिदीको पनि आएको छ, उसले पनि मगाइदिएको छु, हेर्नुहोस् ल। उसको भोलि लान्छ, तपाईँहरूलाई पनि देखाइदिइरहेको छु। उसको पनि सेमै हो, तर यसरी चाहिँ हामी चलाउँछौँ भनेर नि। हामी सबैले, मेरो दिदी बहिनीहरू सबैले यही चलाउँछ, मेरो कान्छी बहिनीले मात्रै चलाउँदैन, उसले उसकै खुसीले चलाउँछ। मेरो जेठी दिदीको पनि मैले अस्ति तपाईँलाई भनेको थिएँ नि, पुरा कपाल ड्यामेज थियो, पुरा रिपेयर भयो भने कस्तो राम्रो भएको छ अहिले कपाल हो, उसले पनि यही चलाउँछ। जेठी दिदीको छोरीले पनि यही चलाउँछ, हेर्नुहोस् त उसको मास्क है, ए हेयर मास्क र स्याम्पू, उसको पनि यहाँ चाहिँ त्यही स्याम्पू हो, सल्फेट फ्री नै हो। यो कोरियन राइसै हो, ब्ल्याक राइस उयो हो, उसले पनि यही चलाउँछ है। तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो कि मन परेन है? तपाईँहरूले पनि यही चलाउनु भनेर चाहिँ मैले अस्ति तपाईँहरूलाई पनि कपालकोमा पनि भनेको थिएँ है, राम्रो हुन्छ भनेर। अन्त अर्को चाहिँ मैले यो चाहिँ नाइकाबाट मगाएको है, यो चाहिँ रेड ट्याप हो यो सुज। यो चाहिँ कस्तो राम्रो आएको छ। मैले यहाँनिर पुरा उयो के भन्छ, मेरो साम्बा पनि छ, नाइकको पनि छ, एडिडासको पनि छ हो सुजहरू त। अन्त मैले यहाँनिर फेरि न्यू ब्यालेन्सको हेरेको थिएँ, न्यू ब्यालेन्सको मलाई त्यति मन परेन, आफूले भने जस्तो पाइनँ र मैले यो मगाएँ। सेम न्यू ब्यालेन्सको जस्तै छ, लाइट पनि हल्का छ हेर्नुहोस् ल। यो त मैले खोलेको थिएँ तर उता यो चाहिँ गरेको छुइनँ, हेर्नुहोस् ल यति दामी आएको छ, कस्तो हल्का छ, सोलहरू पनि कस्तो छ, कस्तो राम्रो छ हेर्नुहोस् त, हल्का र हल्का चाहिँ लाइट छ, एकदम लाइट छ। यो चाहिँ मलाई पुरा मन परेको है। यही मैले सेतोमा पनि मगाएको छु, मलाई व्हाइट पनि पुरा मनपर्छ नि त। यो हेर्नुहोस् है, यो पनि मगाएको छु सेतोमा पनि, हेर्नुहोस् त व्हाइटमा कस्तो लाइट छ, एकदम लाइट छ, हल्का छ। यो पनि सोल त्यही हो, हेर्नुहोस् त सोल त्यही हो, कस्तो लाइट छ यो हो। अन्त तपाईँहरूलाई चाहिँ मैले मेरो अनबक्सिङ गरेको है सामानहरू, तपाईँहरूलाई कस्तो लाग्छ, मन पर्यो मन परेन है। अन्त म चाहिँ यसरी नै धेर जसो चाहिँ म अनलाइनबाटै मगाउँछु सामानहरू है। अन्त यता दुईवटा बक्स है। अन्त तपाईँहरूलाई यो मैले उयो पनि देखाइहालेँ है, योबाट यो नाइकाबाट पनि मगाएँ, यो चाहिँ मैले स्न्यापडिलबाट मगाएको। नाइकाबाट योपालि त्यति थिएन, मैले चलाउने स्याम्पू थिएन, त्यसले गर्दा चाहिँ मैले यहाँबाट मगाएँ है। अन्त तपाईँहरूलाई यो ब्लाउज चाहिँ कस्तो लाग्यो? तपाईँहरूले जति पनि साडीको ब्लाउजहरू सिलाउँदा कस्तो महँगो महँगो पर्छ होइन, बाहिर सिलाउँदा यो यस्तोमा प्याड लगाएको अलग्गै। मैले नै झन्डै 800-900 900 हजार रुपियाँमा त मैले कतिवटा ब्लाउज बनाएको छु। म साडी त्यति लाउँदिनँ र त पुरा छ नि साडी र ब्लाउजहरू पुरा बनाएको छु। तर यतिको मैले जुन अनलाइनमा हेरेँ नि यो प्याड प्याडेड उयोसँगै यति राम्रो राम्रो आएको छ। मेरो त्यो अस्ति पिङ्कमा यस्तो फर भएको पनि हेर्नुभयो होला, नाचेकोमा त्यो ब्लाउज पनि मैले त्यहीबाट मगाएको। अर्को मेरो यहाँ यति लामो नेट भएको ब्ल्याक पनि, त्यो यति नेट चाहिँ मैले बाहिरै लाउनु लगाएको है, त्यसको सानो बाउला थियो, त्यो पनि मैले अनलाइनै मगाएको। यो पनि अनलाइनै हेर्नुहोस् कति राम्रो आएको छ है। तपाईँहरूले पनि यसरी मगाउनु सक्नुहुन्छ, कस्तो राम्रो छ, दाम पनि सस्तो पर्छ है अनलाइनमा। बाहिर यहाँनिर सिलाउँदा 1000 रुपियाँ त पर्छै पर्छ, भित्री लुगा लगाएको, बाहिरको आफ्नो लुगा भए पनि साडीको बाहिरको लुगा पनि भित्रको लगाएको सिलाएको, यो प्याड लगाइदिएको महँगो लिन्छ हो। अन्त यो चाहिँ यसरी सस्तो पर्छ, तपाईँहरू पनि अनलाइनबाट यसरी मगाउनुहोस् है। अन्त मेरो यो सानो मेकअप किट है, मैले यस्तो त मेरो थुप्रै छ मेकअप किट त, मेरो मेकअप किट त कतिवटा छ भने 3-4वटा छ मेकअपको सामान हाल्ने। यो चाहिँ त्यसै मैले रहने मगाइहालेँ मन परेर है, कोही कोही बेला कहीँ यताउता जाँदा हालेर बोक्दा पनि हुन्छ कम्ती सामान। अन्त मेरो मेकअप किट त ठुल्ठुलो छ हो। अन्त के भन्छ तपाईँहरूलाई मेरो यो सामानहरू कस्तो लाग्यो है, मन पऱ्यो कि मन परेन, मैले अनबक्सिङ गरेको है। अन्त मन पऱ्यो भने लाइक कमेन्ट्स गरिदिनुहोस् है, मन पऱ्यो कि मन परेन है। म चाहिँ अफिसबाट आउने बित्तिकै मेरो यो सामानहरू अनबक्सिङ गरेको हो है। कोही कोही सबैले भन्छ तपाईँले त पुरा अनलाइन सामानहरू मगाउँछ, अनबक्सिङ कहिले गर्दैन, गर्नु नि भन्छ। त्यसले गर्दा चाहिँ मैले आज गरेको हो है। तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो मन परेन। यो सुज चाहिँ पुरा लाइट छ यो पनि हो। अन्त यो स्याम्पू चाहिँ एकदमै राम्रो छ, तपाईँलाई मैले अस्ति पनि भनेँ, मेरो कपालहरू हेर्नुहोस् त, यही स्याम्पू चलाउँछु, जस्तै ड्राई भएको कपाल पनि रिपेयर गर्छ यसले हो, एकदम राम्रो हुन्छ। त्यसले गर्दा चाहिँ तपाईँलाई मैले अनबक्सिङ गरेको, मैले चाहिँ यसरी चलाउँछु भनेर अब मैले ढाँटेको हुन्छ नि त, यसो मैले कति चलाइसकेँ। त्यसले गर्दा चाहिँ सबैले मेरो फ्यामिलीले पनि यही चलाउँछ। त्यो तपाईँहरूलाई देखाएको, मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट्स गरिदिनुहोस् है। अरू पनि भिडियोहरू लिएर आउँछु नेक्स्ट टाइम है। अन्त अब यसो भ्याएको बेलामा चाहिँ मैले देखाइरहेको नि। अब नेक्स्ट पनि मैले कतिवटा सामानहरू मगाउँदा आउँदा तपाईँहरूलाई म देखाउँछु नि ल, अनबक्सिङ गरेर देखाउँछु। मन पऱ्यो भने चाहिँ लाइक गरिदिनुहोस्। आजलाई चाहिँ यति नै है। नेक्स्ट भिडियोहरू पनि अरूहरू पनि लिएर आउँछु। अन्त मेरो फेरि सुन्नु न, मेरो अहिले रिल्स एकदम कम्ती उयो भएको छ हो। यसो रिल्सहरू पनि हेरिदिनुहोस् गएर, अन्त लाइक कमेन्ट्स गरिदिनुहोस्, फलो गर्नुभएको छैन भने फलो पनि गरिदिनुहोस्, अन्त एउटा लाइक चाहिँ गरिदिनुहोस्। मैले कति भन्छु एउटा लाइक एउटा लाइक एउटा लाइक, तर मेरो लाइक चाहिँ पुरा कम्ती हुन्छ, भ्युज चाहिँ हुन्छ। त्यसले गर्दा लाइक पनि गरिदिनुहोस् न, एउटा लाइक यस्तो गरिदिँदा त केही पनि हुँदैन नि। ल हुन्छ, thank you.